ओके, आज फेरि एउटा पोडकास्ट लिएर फेरि तपाईँहरूमा आएको छु। फेरि मेरो अर्को पोडकास्टमा सबैजनालाई स्वागत छ। अनि भोलिदेखि नयाँ वर्ष पनि सुरु हुन्छ, 2082 को चाहिँ सबैजनालाई शुभकामना। आज चाहिँ मसँग कुरा गर्न, मिठो मिठो कुरा गर्न, रमाइलो रमाइलो कुरा गर्नका लागि चाहिँ मसँग चाहिँ डेनल डुक्पा नुप्पा मसँग हुनुहुन्छ। उहाँसँग चाहिँ आज रमाइलो रमाइलो कुरा गर्नेछौँ। ल, मामालाई स्वागत छ।
धन्यवाद। धन्यवाद हाम्रो भान्जालाई।
अनि
विशेष गरी अब आज भान्जासँग चाहिँ अब यहाँ हाम्रो एउटा यो सानो कामले चाहिँ यहाँ भेट भयो। अनि त्यो सन्दर्भमा चाहिँ आज अब यसो बसेर अब भोलिदेखि चाहिँ अब न्यु इयर पनि आउन लागिरहेछ। अब 2082 साल आउन आँटिसक्यो, अब 81 साल पनि सकिसक्यो। अब यसको सन्दर्भमा चाहिँ अब केही अब कुराहरू चाहिँ मामा भान्जा बसेर अब यसो छलफलको हुन्छ कि अब 81 सालमा मिठो मिठो कुरा, 81 सालमा के कसरी बित्यो र 82 सालको अब के कस्तो कुराहरू अब हुन्छ, त्यसको लागि चाहिँ हामी यहाँ कुरा गर्नको लागि चाहिँ अब केही कुराहरू गरौँ भनेर चाहिँ भान्जाले भन्नुभयो।
मिठो मिठो कुरा।
त्यसको लागि चाहिँ म यहाँ बसेको थिएँ। अब म त्यस्तो उयो पनि होइन, त्यही अब भान्जासँग अब त्यसो आज दुईजनाको गफगाफ अब यस्तो।
अनि ठिक छ, यो एउटा यस्तो रमाइलो गफ हो।
हजुर।
अनि के छ नयाँ वर्षको योजना के छ?
अब नयाँ वर्षमा चाहिँ अब के सोच भन्दा पनि अब यो 81 साल चाहिँ अलिकति धेरै कुराहरू चाहिँ सिक्ने मौका चाहिँ पाएँ भनौँ न। त्योभन्दा अघिल्लो साल चाहिँ अब कलेजहरू लागिरहेको थियो, यता उता गर्दा कलेजमै व्यस्त भयो नि त त्यो कारण। अनि यो पालि चाहिँ अलिकति फ्री भएँ। अनि त्यसपछि चाहिँ तपाईँहरूसँग अलिक एक किसिमको घुलमिल गर्न पायो। अनि कता कता प्रोग्रामहरू अनि के कस्तोमा गएर चाहिँ अब धेरै कुराहरू सिक्ने मौका पाएँ नि त। पहिला त अब एक किसिमको अब कलेजको नलेज मात्रै थियो भने यो सालमा चाहिँ मैले चाहिँ हरेक चिजहरूको अब अनुभवहरू बटुल्न पाएँ। अनि यो कस्तो हुँदो रहेछ भने सोचले चाहिँ नयाँ परिवर्तन ल्याउँछ अरे क्या। यो के भन्छ, यो सोचले चाहिँ नयाँ परिवर्तन ल्याउँछ अरे। परिवर्तनको एउटा परिवर्तनले चाहिँ हजारौँ प्रश्नहरू उब्जाउँछ अरे कि। अनि त्यो परिवर्तनको खोजीमा चाहिँ त्यो नयाँ कुराहरू चाहिँ आविष्कार हुन्छ भन्ने त्यो पनि मैले एउटा अघि स्क्रोल गर्दाखेरि ठ्याक्कै एउटा त्यस्तो एउटा यो देखेँ, त्यो चाहिँ ठ्याक्कै मनमा लाग्यो क्या त्यो कुराहरू पनि त्यस।
भनेपछि 81मा राम्रो सफलताहरू हासिल गर्यो भनौँ न, पढाइ सँगसँगै।
हजुर।
अहिले पढाइ कहाँसम्म पुग्यो?
पढाइ अहिले पढाइ चलिरहेछ, चल्न चाहिँ पढाइ चाहिँ एक किसिमले चलिरहेछ। अहिले 6 सेमिस्टरको चाहिँ मेरो इक्जाम सकेर चाहिँ म यत्तिकै बसिरहेको छु।
ए
अहिले चाहिँ रिजल्टको पर्खाइमा छु। अनि पढाइ चाहिँ कन्टिन्यू नै हुनेछ। अनि 81 साल चाहिँ मेरो लागि चाहिँ एउटा अब अलिकति आउट नलेजहरू चाहिँ धेरै ज्ञान गर्नको लागि चाहिँ मलाई अलिकति प्रभावकारी भयो भनौँ न। यो 81 सालमा चाहिँ अलिकति अब आफूभन्दा फरक मान्छेहरूसँग पनि घुलमिल गर्न पाएँ र के अब हाम्रो समाजमा चाहिँ के कुराहरू बितिरहेको रहेछ त्यो कुराहरू पनि एक किसिमले सिक्ने मौका चाहिँ यो पाएँ। अब यो चाहिँ अब कस्तो हुँदो रहेछ भने अब हामीले एउटा कुरा मात्रै यो भइरहँदा भन्दा पनि हामी चाहिँ यो समाजमा घुलमिल भइसकेपछि चाहिँ समाजले के कुरा खोजिरहेछ अनि कस्तो किसिमको परिवर्तनहरू आइरहेछ भन्ने कुराहरू चाहिँ हामी अब जनमासमा घुलमिल भइसकेपछि मात्रै थाहा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले कल्पना भन्दा पनि त्यो चाहिँ अब मैले यो 81 सालमा चाहिँ 81 सालमा थाहा भयो।
थाहा पाएँ, बुझेँ।
त्योभन्दा अगाडि त स्टुडेन्टको रूपमा यत्तिकै अब कलेज जाने आउने बस्ने, अब त्यत्तिकै अब जाने आउने त्यही त भइरहेको थियो।
भनेपछि अहिले कलेज चाहिँ कुन कलेजमा पढ्दै हुनुहुन्छ, कुन स्कुलमा पढ्दैछ?
कलेज चाहिँ मेरो माथि बौद्ध टुसालमा कुमार इन्जिनियरिङ कलेजमा हो। मेरो चाहिँ यो
भनेपछि अहिले इन्जिनियरिङ पढ्दै हो,
त्यो डिप्लोमाको हो, डिप्लोमाको त्यो चाहिँ डिप्लोमा सिभिल इन्जिनियरिङ भन्ने चाहिँ थाहा हुन्छ।
डिप्लोमाको? के सम्बन्धी हो?
त्यो चाहिँ 3 वर्ष कोर्स हुन्छ। 3 वर्ष कोर्समा चाहिँ अब 6वटा सेमिस्टर हुन्छ। त्यो 6वटा सेमिस्टरको चाहिँ अब 6वटा सेमिस्टर एक्जाम चाहिँ सक्यो। अब त्यसको लागि चाहिँ अब रिजल्टको पर्खाइमा छु, अब के कस्तो हुन्छ।
भनेपछि जिन्दगीमा इन्जिनियर बन्ने सपना छ।
त्यो इन्जिनियर बन्ने सपना भन्दा पनि यो चाहिँ अब घरबाट चाहिँ अब त यो पढ्नुपर्छ भन्ने टाइपले चाहिँ अब हुन्छ नि त भन्ने टाइपले चाहिँ अब पढेको हो।
भनेपछि के आफ्नो
अनि त्यो हजुर
आफ्नो खुसीले पढेको होइन?
होइन, त्यो अब त्यस्तो इन्जिनियर बन्छु भन्ने टाइप चाहिँ थिएन। मलाई चाहिँ पहिल्यैदेखि अब यस्तो अलिकति रमाइलो गर्नु मन लाग्ने, कता कता घुम्न लाग्ने मन लाग्ने त्यस्तो टाइपको थियो। मलाई चाहिँ जे होस् अब यो बिजनेसप्रति चाहिँ अलिकति इन्ट्रेस्टहरू त्यस्तो थियो। तर त्यही पनि अब घर परिवारले अब राम्रो हुन्छ तेरो लागि नै हो, अब यस्तो यस्तो पढ्दा राम्रो हुन्छ भन्ने टाइपले चाहिँ यस्तो पढिदिउँ नि त, जोइन गरिदिउँ न भन्ने टाइपले पढ्यो।
म्यानेजमेन्ट।
अब जे होस् अब यो पनि सकियो, अब रिजल्टको पर्खाइमा छु। जे होस् रिजल्ट राम्रो आइदियो, अब भोलिको दिनमा आमा बुवाको सपना पनि पुरा गर्न सक्छु होला।
भनेपछि इन्जिनियर चाहिँ बुवा मम्मीको चाहिँ सपना हो।
हजुर, अब इन्जिनियर बनेको
कस्तो आउँछ होला जस्तो लाग्छ रिजल्ट?
अब रिजल्ट अब जे होस् अब ठिकै आउँछ होला जस्तो लाग्यो। अब जे होस् अब त्यसमा असफल भए तापनि फेरि पूर्व फेरि तयार गरेर दिनु पर्ला, फेरि अब सफल भए त अब राम्रो भइहाल्यो होइन,
सफल भयो भने धेरै राम्रो हो।
राम्रो भइहाल्यो। फेरि असफल भए पनि फेरि अब पूर्ण त्यो तयारी गरेर दिएर चाहिँ फेरि त्यसलाई चाहिँ अब साकार पार्नुपर्ने हुन्छ।
यदि भएन भने पनि फेरि गर्नु दिउँला।
अब त्यो चाहिँ एक किसिमको आमा बुवाको एउटा इच्छा हो, त्यसलाई पनि यहाँ मैले अब आफ्नो मनमा लिएको छु र एक किसिमले पुरा गर्नुपर्छ भन्ने चाहिँ सोच गरिरहेको छु।
भनेपछि सिभिल इन्जिनियर बन्ने सपना चाहिँ बुवा मम्मीको हो, त्यो पुरा गर्दैछ।
हजुर हजुर।
ल, एकदमै बधाई छ, खुसी लाग्यो।
त्यो चाहिँ अब फेरि बुवा मम्मीको लागि भन्दा पनि उहाँहरूले नि मेरै लागि सोचेर यो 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 सिलसिलामा पस्दाखेरि चाहिँ राम्रो छ भनेर उहाँहरूले एउटा स्कोप देखेर सेक्टरमा राम्रो उयो देखेर चाहिँ नै मलाई त्यहाँ उयो गराउनु भएको हो।
भोलि गएर
अब फेरि त्यो फेरि बुवा आमाको लागि मात्रै पढेको पनि होइन मेरो, मैले अब फेरि त्यहाँ पसिसकेपछि चाहिँ अब जे होस् पढ्न चाहिँ रमाइलो हुन्छ त्यो सिभिल इन्जिनियरिङ फ्याक्टरहरू चाहिँ। अब जे होस् अब धेरै कुराहरू एक्सपिरियन्स गर्न पाइन्छ। अब यस्तो कुराहरू चाहिँ अब त्यो यही अब हाम्रो यो सामाजिक यसमै केही भइरहेको कुराहरूमै उयो गर्ने त हो। अब यो जस्तै अब यो घरहरू यताउता यताउता सबै अब टोइलेटदेखि लिएर माथि सबै चाहिने चिजहरू नै यो सिकाइरहेको हुन्छ क्या त्यहाँ सबै। त्यही भएर त्यस्तो उयो चाहिँ हुन्छ, रमाइलो नै हुन्छ त्यो, एउटा बोरिङ फिल चाहिँ हुँदैन।
भनेपछि यदि सिभिल इन्जिनियरिङ नपढेको भए चाहिँ के पढ्ने चाहिँ इच्छा थियो?
सिभिल इन्जिनियरिङ नपढेको भए म +2 गरिरहेको हुन्थेँ होला, बिजनेस र यताउता त्यो बिजनेस लिएर पढिरहेको हुन्थेँ होला।
ए भने बिजनेस गर्न चाहिँ एकदम इच्छा छ।
इच्छा लाग्छ जस मलाई चाहिँ अब त्यो जागिर खानुभन्दा पनि जागिर दिने चाहिँ कसरी बन्ने भन्ने त्यो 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 चाहिँ मेरो माइन्डमा आउँछ क्या। अनि तर त्यसको लागि चाहिँ मलाई के त्यस्तो ठुलो ज्ञान त छैन, तर अब त्यो चाहिँ कसरी हुन्छ भनेर चाहिँ म जहिले कल्पना गर्छु क्या, त्यस्तो चाहिँ कसरी बनिन्छ भने। त्यसको लागि पनि अब आफू नै अब स्ट्रगल गर्नुपर्ने हुन्छ। अब अहिले नै अब त्यो त्यस्तो सोच्नुभन्दा नि मैले स्ट्रगल गरेर चाहिँ त्यस्तो हुन मैले मेरो इच्छा चाहिँ त्यस्तो छ भन्नु खोजेको।
ए भनेपछि अब पढाइ बाहेक, पढाइ त छँदैछ, पढाइ बाहेक चाहिँ के गर्न मन लाग्छ?
मलाई चाहिँ अब ठाउँहरू धेरै ठाउँहरू घुम्न मन लाग्छ। अनि त्यो नपुगेको ठाउँहरू पुगेर चाहिँ यो गर्नु मन लाग्छ। त्यो कारणले नि अलिअलि भ्लगिङहरू नि त्यो भएर भ्लगिङ पनि अलिअलि गरिरहेको छु।
भनेपछि एकदम यात्रा गर्न मन लाग्छ, भ्रमण गर्न मन लाग्छ।
अनि यस्तै हो भ्लगिङ गर्दै यताउता। अनि तर मलाई चाहिँ साथीभाइहरूले कतै घुम्न जाउँ भन्यो भने चाहिँ उनीहरूको प्लानिङ भइसक्यो, मलाई चाहिँ एक्कासी भन्यो भने म हुन्छ भन्ने टाइपले चाहिँ उठेर हिँडिहाल्छु क्या, बाइक स्टार्ट गर्ने अनि सिधै हिँडिहाल्ने। त्यस टाइपको चाहिँ अब ठाउँ यताउता नयाँ ठाउँ घुम्न जाउँ भनेपछि चाहिँ अलिकति क्युरियोसिटी जागेर आउँछ क्या, त्यो ठाउँमा चाहिँ कस्तो होला, त्यो ठाउँ पुगेर चाहिँ अब यो घुम्नु गर्दा त्यो यो कुराहरू चाहिँ एकदम फिल गर्न मन लाग्छ।
भनेपछि नयाँ नयाँ ठाउँ घुमेर चाहिँ नयाँ नयाँ चाहिँ अनुभव बटुल्ने मन छ, त्यस्तो छ।
हजुर, त्यो चाहिँ एकदम। अनि एक किसिमले अहिले यो भोटखोलातिर कति माथिसम्म एकचोटि चाहिँ जाने एउटा रहर छ, त्यो पनि म चाँडै नै हुन्छ होला। अब अहिले चाहिँ मेरो भ्लगिङ सेक्टरमा नि अहिले भिडियोहरू कन्टिन्यू हाल्न पाएको छुइनँ। अब यो 82 सालमा चाहिँ अब अलिकति दामी दामी भिडियोहरू ल्याउने सोच गरिरहेको छु। अब केही नयाँ चिजहरू कल्पना गरिरहेको छु, त्यो पनि अब हेर्नको लागि तपाईँहरू धैर्य गरेर बसिदिनु होला। अब केही कुराहरू अब चाहिँ भ्लगिङ सेक्टरमा पनि नयाँ गर्ने सोच गरिरहेको छु आफूले। अब
भनेपछि भ्लगिङ पनि गर्नुहुन्छ, यो कहिलेदेखि चाहिँ सुरुवात गर्नुभयो?
यो कस्तो भयो भने ठ्याक्कै यो भ्लगिङ चाहिँ यस्तो गर्छु भनेर चाहिँ मलाई त्यो उयो भएन। ठ्याक्कै कलेज पढ्दै गर्दाखेरि त्यो ठ्याक्कै 10को 10को यो सकिसकेपछि चाहिँ लकडाउन भयो। अनि त्यसमा चाहिँ यताउता त्यो भिडियोहरू अब घरमा धेरै बसिसकेपछि चाहिँ यो फोनहरू धेरै हेर्ने भयो नि त। अनि त्यसमा चाहिँ अब यो युट्युबतिर यताउता हेर्दाखेरि चाहिँ अब त्यो भ्लगिङहरू गरेको चाहिँ देखेँ क्या। अनि त्यसैले अगाडि नै हेर्न चाहिँ हेरेको थिएँ। अब त्यो भ्लगिङमा त्यस्तो यो पछि पछि त्यस्तो मान्छेहरू यो देखिसकेपछि चाहिँ अनि आफूले नि एउटा त्यो लकडाउनमा चाहिँ एउटा च्यानल खोलेर राखेको थिएँ, युट्युब च्यानल। अनि ठ्याक्क कलेज सुरु भइसकेको थियो। अनि कलेज सुरु भइसकेपछि चाहिँ आप्पाले बाइक किनिदिनु भयो क्या। अनि त्यसपछि चाहिँ अनि मान्छेहरूले चाहिँ बाइकमा अनि म भिडियो हालेको चाहिँ अब मैले देख्न थालेँ। त्यसपछि म पनि यस्तै हाल्छु भन्ने टाइपको चाहिँ भयो। अनि त्यसपछि मैले फर्स्ट भ्लग चाहिँ उता हेलम्बु साथीको दाइको बिहा थियो, त्यता जाँदाखेरि चाहिँ मैले ट्याक्क त्यो एउटा त्यो त्यस्तो सिस्टम टाइप तरिकाले खिचेको थिइनँ, एउटा यसो खिचेर अनि त्यहाँको यो गरेर त्यसरी हालेको थिएँ। त्यसपछि पछि पछि चाहिँ त्यो इन्ट्रेस्टहरू जाग्दै गयो। अनि त्यसपछि गर्दै गएँ गर्दै गएँ। अब अहिले अलिकति ब्याक भइरहेको छु अहिले त्यो।
ए भनेपछि अहिले युट्युबमा अथवा युट्युबमा चाहिँ कति सब्सक्राइब छ अहिले, कति सब्सक्राइब पुग्यो र कतिवटा भिडियो चाहिँ युट्युबमा चाहिँ अपलोड भइसकेको छ?
युट्युबमा लगभग भयो होला 200 जति पुग्यो होला।
200 जति भिडियो छ। कति सब्सक्राइब छ त्यहाँ?
त्यो तर त्यो चाहिँ मैले कन्टिन्यू भिडियो चाहिँ हालिनँ, फेरि बिचमा ग्याप भयो, फेरि हाल्दै ग्याप हुने त्यस्तो भयो। अनि कन्टिन्यू हालेको चाहिँ अलिकति धेरै नै पुग्थ्यो होला। अनि सब्सक्राइब चाहिँ अहिले 2K पुग्नु लाग्छ।
ए ओके। अब अरूको भिडियोहरू हेरेर चाहिँ युट्युब खोलेको भन्ने कुरा भयो, अनि युट्युबबाट त राम्रो इन्कम पनि हुन्छ भन्छ, इन्कम चाहिँ कतिको छ?
त्यति। हजुर। अब त्यो त मलाई थाहा छैन, अहिले त्यो मोनिटाइज चाहिँ हुन्छ भन्थ्यो, अब मेरो नि मोनिटाइज हुनु लाग्छ। अब त्यो थोरै केही क्राइटेरियाहरू चाहिँ पुरा गर्नुपर्ने रहेछ युट्युबको, अनि त्यो क्राइटेरियाहरू चाहिँ पुरा भइसक्न आँटेछ। अब तपाईँहरूले अलिकति माया देखाइदियो भने चाँडै नै अब त्यो क्राइटेरियाहरू पनि पुरा होला। अनि त्यो क्राइटेरिया पुरा पुरा भइसकेपछि चाहिँ आफूलाई थाहा होला, नभए त्यस्तो यो चाहिँ ज्ञान चाहिँ थाहा छैन, सुन्न चाहिँ सुनिरहेको हो यस्तो इन्कम हुन्छ यताउता भनेर। मलाई चाहिँ त्यो इन्कम भन्दा पनि आफूले एक्सप्लोर गरेको ठाउँहरू चाहिँ अरूलाई देखाउन मन लाग्छ, त्यही भएर चाहिँ त्यहाँ भिडियोहरू अपलोड गरेको मात्रै।
ए भनेपछि अब त्यो इन्कम हुनुको लागि चाहिँ केही क्राइटेरिया चाहिँ पुरा हुनु पऱ्यो, त्यसको लागि चाहिँ के के गर्नुपर्ने रहेछ त्यहाँ युट्युबमा चाहिँ?
सुरुमा त त्यस्तोहरू केही नलेज थिएन मलाई, अनि पछि पछि त्यो हेर्दै गएपछि त्यहाँ चाहिँ अब 1K subscriber complete भएको हुनुपर्ने रहेछ, अनि 4000 वाच our चाहिँ कम्प्लिट पुग्नुपर्ने रहेछ।
पुग्नुपर्ने रहेछ। ए
अनि त्यसको लागि चाहिँ सब्सक्राइबर त चाँडै नै उयो भयो, तर वाच टाइमले गर्दा अलिकति मान्छेलाई अल्छी लाग्दो रहेछ क्या, त्यो भ्युजहरू नगइसकेपछि अनि अलिकति यो हुँदो रहेछ क्या। अब उसले
त्यसको लागि चाहिँ भिडियो फेरि कन्टिन्यू हालिराख्नुपर्छ होला नि त फेरि। अनि
त्यो कन्टिन्यू गऱ्यो भने चाहिँ आउने रहेछ, सब्सक्राइबरहरू आउने रहेछ, भ्युजहरू पनि अलिकति पहिलाको भन्दा अलिकति इन्क्रिज भएर जाने रहेछ। फेरि अब बिचमा आफै ल्याक भएर बस्यो भने चाहिँ त्यस्तो उयोहरू फेरि डाउन हुने रहेछ क्या। अनि त्यसको लागि चाहिँ अब चाहिँ यो 82 सालमा चाहिँ अलिकति भ्लगहरू पनि कन्टिन्यू हाल्ने कि भनेर सोच गरिरहेको छु। अनि रिजल्ट आयो भने चाहिँ अब त्यसको पनि अब एउटा तयार गर्नुपर्ने हुन्छ, अब के गर्ने, अब फेरि अब बेटर फ्युचरको लागि चाहिँ के गर्ने भन्ने कुराहरू नि हुन्छ। आफ्नो नि अब एउटा उद्देश्यहरू हुन्छ, त्यसको लागि पनि सोच्दैछु अब।
भनेपछि अब 82मा चाहिँ अब 82को योजनाहरू के छ, के के गर्ने मन छ? जस्तै इन्जिनियरको चाहिँ अब रिजल्ट आउन लागिसक्यो भन्ने कुरा भयो, अनि त्यो रिजल्ट आइसकेपछि फेरि अब के गर्ने, अब भ्लगिङलाई पनि कन्टिन्युटी दिने भन्ने कुरा भयो, के गर्ने चाहिँ सोच अब?
पढाइलाई त सँगसँगै नै हो, अब त्यो पढाइ एउटा उयसमा हुन्छ। अनि मलाई चाहिँ साइडमा चाहिँ ठाउँहरू धेरै एक्सप्लोर गर्न मन लाग्ने भएकाले चाहिँ अब चाहिँ यो हाम्रै माथितिरको भोटखोला एरियामा चाहिँ अब त्यो अलिकति त्यो राम्रो राम्रो ठाउँहरू चाहिँ अब त्यो अहिले अब यो नेट अब यस्तो यो सामाजिक सञ्जालमा एक्सप्लोर नभएको ठाउँहरू चाहिँ पुगेर चाहिँ एक्सप्लोर गर्ने मन छ। त्यो पनि म त्यो साथीहरू ग्रुप टिम मिल्यो भने त्यो पनि चाँडै नै यो गर्ने सोच गरिरहेको छु। अनि अब चाहिँ 82 सालमा चाहिँ अब चाहिँ केही नयाँ गर्नुपर्छ चाहिँ भन्ने कल्पना चाहिँ हो, तर अब कसरी चाहिँ अब थालनी गर्ने भन्ने त्यसको लागि पनि आफै नै अब सोचेर उयो गर्दैछु। अब त्यो प्यारेन्ट्सहरूसँग सल्लाह गरेर अब के गर्दा हुन्छ त्यो अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ त्यसरी।
फ्यामिलीबाट, घर परिवारबाट चाहिँ जुन कतिको सपोर्ट छ पढाइ प्लस अनि यो जस्तै भ्लगिङ गर्ने अरू अरू सेक्टरमा के सपोर्ट छ, उनीहरूले के सुझाव दिनुहुन्छ?
मलाई चाहिँ घरबाट चाहिँ एकदम सपोर्टिभ नै छ मेरो फ्यामिलीहरू। मलाई चाहिँ त्यस्तो यो अलिकति दबाएर राखेको चाहिँ छैन कि, मलाई चाहिँ खुल्ला नै छ। विशेष गरी म आप्पालाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु क्या। उहाँले केही कुरामा पनि रोक्नु भएको छैन क्या। मैले यो भने भने चाहिँ उहाँले चाहिँ अब राम्रै चिजहरू गर्नु खोज्यो होला भनेर सपोर्ट गर्नुहुन्छ। अब अहिलेसम्म चाहिँ त्यस्तो यो चाहिँ भन्नुभएको छैन क्या।
यो नगर त्यो नगर भन्ने कुरा रोकटोक चाहिँ छैन, जे गर्छ त्यो गर्न लागेको छ।
रोकटोक चाहिँ छैन कि, गर्न लाग्छ अब त्यो। तर त्यस्तो अहिलेसम्म चाहिँ अलिकति बुवा आमाहरूलाई त्यस्तो असर पुग्ने गरी चाहिँ काम गरेन। अब आगामी दिनमा त्यस्तो कामहरू चाहिँ गर्न नपरोस्। अनि अब आप्पाको साथ चाहिँ सधैँभरि यसरी नै रहिरहोस् भन्न चाहन्छु। अब मेरो लागि चाहिँ अब एउटा बुवा भए तापनि एउटा साथी जस्तै नै छ क्या, हामी घरमा पनि साथी जस्तै नै हो। अनि पुरा यो नै छ क्या फ्रेङ्कली। अनि मलाई चाहिँ अब त्यो कुराहरू पनि साथीभाइमा सेयर गरेको जस्तो लाग्छ क्या बुवासँग, त्यस्तो हुन्छ। अनि जे चिज अब चाहे तापनि अहिलेसम्म चाहिँ पुरा गरिदिनु भएको छ क्या, जे चिज
जे कुरा चाहन्छौ त्यो सबै पुऱ्याइदिएको छ।
पुऱ्याइदिएको छ अहिलेसम्म चाहिँ पुऱ्याइदिनु भएको छ। अब यस्तो चाहियो भन्दाखेरि छैन, तँलाई पर्दैन, हुँदैन, यस्तो चाहियो तँलाई किन दिनु भन्ने टाइपको चाहिँ भएको छैन। अब यस्तो चाहिरहेको छ के गरौँ भनेर भन्छु। अनि म चाहिँ सो अनि केही दिन कुर्न भन्छ।
सोध्नु चाहिँ हुन्छ।
अनि त्यसपछि आफै भन्नुहुन्छ कि अस्ति यस्तो यस्तो भन्दै थियो के हो भनेर भन्छ। अनि त्यसपछि त्यो एक किसिमको एक खुसी लाग्छ कि। तर सबैभन्दा ठुलो चाहिँ आफ्नो प्यारेन्ट्स नै हुँदो रहेछ घरमा।
अहिले ठ्याक्कै बुवा मम्मीलाई सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ अहिले चाहिँ ठ्याक्कै
बुवा मम्मी
के भन्नुहुन्छ? अब नयाँ वर्ष पनि आइसक्यो, बुवा मम्मीलाई चाहिँ के भन्नुहुन्छ?
अब तपाईँहरूको एज दिनदिनै बुढो हुँदैछ, अनि अब छोराले केही गर्न सकिरहेको छैन अहिलेसम्म। अब त्यो केही गर्न सकिरहेको छैन नि त अहिलेसम्म। अब त्यो त्यत्तिकै अब पहिला नै अब हिँड्यो डुल्यो, पहिला त्यस्तो अब धेरै अब अलिकति लफङ्ग भएर हिँड्यो भनौँ न, त्यस्तो टाइपले अब आपा आमाको कुराहरूलाई धेरै सिरियसली लिएर चाहिँ अगाडि बढिएन कि। अनि त्यही भएर चाहिँ अब तपाईँहरू दिनदिनै बुढो हुँदैछ, अब म पनि अब केही कुराहरू गर्न खोज्दैछु। अब जे होस् अब समयमा चाहिँ अब एउटा समयमा चाहिँ केही हदमा तपाईँहरूलाई चाहिँ साथ सहयोग गर्ने स्थिति गर्नेछु।
गर्नेछु।
त्यो अवस्थामा चाहिँ अब पुग्नु छ। अब त्यसको लागि चाहिँ एकदमै आफू पनि लागि परिरहेको छु। अब एक न एक दिन चाहिँ तपाईँहरूलाई चाहिँ एकदम गर्व हुन लायकको बनाउँछु भन्ने सोच चाहिँ छ। अनि राख्ने सोच चाहिँ छ।
बुवा मम्मीलाई खुसी साथ राख्ने सोच छ। जति अहिले बुवा मम्मीले जति गरेको छ आफूलाई, पछि बुवा मम्मीले पनि त्यस्तै नै गर्ने भन्ने सोच छ।
अनि मलाई चाहिँ कहिले पनि त यो घरमा म यहाँबाट गाउँ जाँदाखेरि पनि त्यस्तो गाह्रो कामहरू कहिले अराउनु भएको छैन कि, आफै गरिरहनु भएको छ कि बुवाले। अनि सबै चिजहरू आफै गरिरहनु भएको छ कि। अनि त्यसमा पनि आफूलाई अप्ठ्यारो भएर आउने कि पर्दैन मै गर्छु त किन यो गर्नु पऱ्यो, बस बरु राम्रो पढ त्यही भन्नुहुन्छ कि।
भनेपछि बुवा मम्मीले एकदमै सपोर्ट, एकदम फुल्ली सपोर्ट छ हरेक कुरामा।
अहिले चाहिँ हाम्रो एज हुन्जेल चाहिँ तिमीहरूले केही कुरा चाहिँ सिक, केही कुरा नयाँ सिक, केही राम्रो गर्न खोज, त्यति त्यही भन्नुहुन्छ क्या।
ठिक ठिक ठिक।
अब यो त्यस्तो अब राम्रो नराम्रो कुरामा चाहिँ लाग्नु हुँदैन, तिमीहरू सिक्ने कुराहरू चाहिँ सकभर सिक, भरपुर सिक भन्छ क्या। आफू अहिले नै पैसा कमाउने भन्दा पनि अब आफूले सिक्ने कुराहरू चाहिँ भरपुर सिक भन्छ क्या। त्यो नलेजहरू चाहिँ धेरै लिग भन्नुहुन्छ क्या। पछि त्यही नलेजले नै तिमीलाई काम लाग्ने हो भनेर सम्झाउनुहुन्छ।
ठिक।
त्यो नै मलाई चाहिँ एकदम ठुलो लाग्छ क्या। तर बुवा आमा चाहिँ एकदम सपोर्टिभ नै हो मेरो लागि चाहिँ।
सपोर्टिभ हुन्छ सबै। ठिक ठिक ठिक। सपोर्ट पनि हुनुपर्छ त्यो।
अब बच्चा जे चिज पनि पुरा गरिदिएको छ क्या। अब टोलमा कसैको साइकल थियो र मलाई साइकल किन्नु क्या, साइकल चाहियो भने चाहिँ त्यस्तो टाइपले चाहिँ पहिलादेखि नै एकदम राम्रो ट्रिट गरेर चाहिँ उयो गर्नुभयो। त्यो कारण धेरै माया भएर नि मान्छे पुलपुल्याएर नि अलिकति उयो हुँदो रहेछ क्या। त्यो म चाहिँ त्यस्तै भएँ। अनि अलिकति त्यो अलिकति अब त्यो बुवा आमाहरूको माया पनि धेरै भएर भए नि भएर हो कि अलिकति यो आफ्नो करियरतिर त्यो फोकस भन्दा पनि धेरै डुल्ने हाउडे त्यस्तो टाइपको भएँ। अब चाहिँ केही कुराहरू सोचिरहेको छु, अब त्यो यो अब नयाँ चेन्जेसहरू चाहिँ आफूमा ल्याउने भनेर।
भन्ने एकदमै सोच राम्रो हो। अबको योजना के छ? अब इन्जिनियर नै पढेर त्यही सेक्टरमा लागेर के गर्ने सोच छ कि अब त्यो बाहेक अरू गर्ने सोच छ?
अब मेरो यो डिप्लोमा कम्प्लिट भयो भने चाहिँ म इन्जिनियरमा कन्टिन्यू हुँदिनँ होला, यो डिप्लोमा नै होला। त्यसपछि मैले अब अर्कै सेक्टर चुज गर्ने भनेर मैले यो प्रिप्लान गरिसकेको छु। अब मलाई चाहिँ यो इन्जिनियर सेक्टरमा भन्दा पनि मलाई अरू चिजमा चाहिँ मलाई लगाव छ। त्यही कारणले मैले अरू चिज नै गर्नको लागि चाहिँ आफूले केही कुराहरू नै माइन्ड मेकअप गरेको छु, त्यही अनुसार नै बढ्छ होला। अनि अब यो रिजल्ट आइसकेपछि चाहिँ अब त्यो चाहिँ मेरो लागि चाहिँ अब यो परेँ भन्ने कुराको लागि मात्रै मैले चाहिँ त्यो अब त्यहाँदेखि चाहिँ त्यसमै कन्टिन्यू गर्नुभन्दा पनि अर्कै एउटा सोच्न सोचिरहेको छु। अब त्यो बिस्तारै हुन्छ, के हुन्छ।
त्यो बिस्तारै होला।
हजुर।
ठिक छ। यो एउटा यो परिवारको कुरा भयो। यो अब जीवन, म केही प्रश्नहरू गर्छु, सर्ट सर्ट भनिदिनु होला।
हुन्छ।
जीवन चाहिँ के हो जस्तो लाग्छ?
खै मलाई त अब त्यस्तो उयो अहिलेसम्म त्यस्तो उयो गरेको पनि छैन। अब लाइफको बारेमा त्यस्तो उयो आफूलाई अब धेरै नसोचेको कुराहरू भोग्नु पनि परेको छैन। अहिलेसम्म चाहिँ जीवन चाहिँ लाइफ चाहिँ अब आमा बुवाको कारणले सहज तरिकाले जीवन अब चलिरहेछ। त्यसको लागि चाहिँ अब जीवन चाहिँ मलाई चाहिँ एउटा जर्नी हो जस्तो लाग्छ क्या, यात्रा।
जर्नी हो जस्तो
अब यो चाहिँ कति बेला के हुन्छ त्यो थाहा हुन्न आफूलाई, त्यस्तो लाग्छ मैले बुझाएअनुसार चाहिँ।
थाहा हुँदैन। ठिक। जस्तै अब दुःख केही गरेको छैन भन्यो, दुःख चाहिँ के हो जस्तो लाग्छ आफूले यस्तो सोच्दाखेरि चाहिँ दुःख चाहिँ के हो जस्तो लाग्छ?
खै अब अरूको त्यो दुःख हेर्दा त अब अलिकति आफू सुख साइलमै हुर्केको जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म त्यस्तै लाग्छ।
जस्तै दुःखको बारेमा कुरा गर्नु पऱ्यो भने
अनि दुःखको बारेमा कुरा गर्नु पऱ्यो भने चाहिँ उनीहरूले चाहिँ एउटा यो त्यो दुःखले पनि एउटा सिकाइ, त्यसले पनि एउटा यो चिजहरू चाहिँ सिकाउँछ जस्तो लाग्छ क्या।
सिकाइ, ठिक ठिक ठिक, ठिक ठिक,
कहिलेकाहीँ आफूलाई पनि त्यस्तै अब त्यस्तो ठुलो दुःख नपरे नि कहिलेकाहीँ अलिकति केही कुरामा दुःख लागेको हुन्छ नि त, त्यो कुराले चाहिँ भोलिको दिनमा यो कुरा चाहिँ मैले यस्तरी यस्तरी त्यसले चाहिँ एउटा शिक्षा चाहिँ दिन्छ, दिने रहेछ।
अप्ठ्यारो शिक्षा दिन्छ, ठिक। भनेपछि दुःख भनेको एउटा शिक्षा ज्ञान हो भनेर बुझ्यो।
हजुर, त्यस्तै भनौँ न। अलिकति आज त्यो रमाइलो कुरा गर्ने भनेको एक किसिमले त्यो परिवारको कुराले चाहिँ अलिकति इमोसनल हुँदो रहेछ।
मामा अलिकति इमोसनल पनि भयो।
तर जे होस् अब अलिकति
त्यो हो, अब बुझ्नुपर्छ, ठुलो मान्छे भइसक्यो।
हजुर, अब त अलिकति उयो नै भइसक्यो नि, अब बुढो भइसक्यो नि, अब के गर्नुपर्छ अब त्यो, तर केही गर्नुपर्छ, केही गर्न सकिरहेको छैन, तर अब के भन्नु
त्यही त, अलिकति इमोसनल पनि भयो। ठिक छ, अब जिन्दगी लामो छ, गर्नुपर्छ जीवनमा केही
अब जे होस् अब धैर्य गरौँ, अब केही न केही चाहिँ अब होला, अब हुन्छ भन्ने कुरा आशा।
धैर्य गर्नुपर्छ। जीवनमा पढाइ भएपछि, मान्छेसँग शिक्षा भएपछि कहिले पनि दुःख पाउँदैन, उसले जहाँ गएर पनि गरेर खान्छ।
हजुर
तर त्यो चाहिँ हामीले धैर्यता गर्न सक्नुपर्छ। बुवा मम्मीले यति सपोर्ट गरिरहेको छ, त्यसमा चाहिँ दयाँ बायाँ नगरिकन उनीहरूको कुरालाई चाहिँ एकदम आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर।
त्यही भएर अलिकति इमोसनल भनेर मैले के पनि सोध्नु मलाई पनि अलिकति उ भयो। माया के हो?
माया के हो भन्दाखेरि चाहिँ म आप्पालाई सम्झिन्छु क्या, मलाई चाहिँ यति प्यार धेरै हो खाएको, तर माया चाहिँ एक किसिमको इमोसनल एट्याचमेन्ट हो क्या।
ठिक ठिक ठिक।
अब दुईजना अब त्यस अब तपाईँ र ममा एउटा माया भयो भने भान्जा र मामाको टाइपको एउटा मामा हुन्छ, यो हुन्छ नि मनमा, यो चाहिँ मेरो भान्जा है, अब उसलाई भोलिको दिनमा उहाँ र मेरो चाहिँ यस्तो, उहाँ र उहाँको लागि पनि म चाहिन्छ, मेरो लागि पनि उहाँ चाहिन्छ भन्ने त्यो टाइपको एउटा माया भयो नि त।
जस्तै मलाई केही पर्यो भने चाहिन्छ। ठिक।
त्यस्तै त्यो एउटा चाहिँ त्यो चाहिँ दुईजना मान्छे बिचको चाहिँ एउटा इमोसनल चाहिँ यो जस्तो लाग्छ क्या। त्यो चाहिँ बोल्नु त्यो तरिकाले जान्छु।
माया भनेको त्यस्तो हो।
हजुर। अब त्यो आफूले त्यस्तो बुझेको छैन, त्यही पनि त अब मलाई चाहिँ त्यस्तो लागेको, त्यो भनेको कुरा नि अब त्यो।
अहिलेसम्म लभ परेको छ कि छैन?
अब के भन्नु,
अब यो रमाइलो कुराको अहिले इमोसनल धेरै अलिकति इमोसनल भयो।
अब लाइफमा अब लभ त्यस्तो यो त बच्चामा भइयो, अब के के भयो भयो त्यो सोच्नै न।
जीवनमा कतिजनासँग चाहिँ लभ पर्यो, प्रेम गर्यो?
अब त्यस्तो भन्दा पनि अब त्यस्तो धेरै भन्दा पनि त्यस्तो होइन, अब कोही कोहीसँग अब त्यस्तो भयो, अब त्यति नै।
होइन, अप्ठ्यारो मान्नु पर्दैन। मान्छे झिल्के पनि हुनुहुन्छ।
होइन
अफर कति कति आउँछ एकदमै प्रपोज?
होइन, त्यस्तो प्रपोज भन्दा नि त्यस्तो एक जमानामा त्यस्तै भएको थियो। अब चाहिँ अब आफूले त्यस्तो पनि लाग्दैन। अब आजभोलि चाहिँ आफू त्यस्तो लभ भन्दा पनि आफू के गर्ने भन्ने तर्फ लागिरहेको छु।
ठिक ठिक।
अनि त्यो विगतमा मान्छेहरू धेरै मान्छेहरूसँग नाम जोडेँ, अनि के के हुन पुगेँ, कता कता के के भयो, त्यो चाहिँ अब त्यो विगतमै उयो गरौँ।
तर एउटा
अब अहिले चाहिँ अब त्यस्तो यो अब लभ भन्दा पनि अहिलेको समयमा अब एकदम सिङ्गलै हो, अनि त्यस्तो अब केही पनि छैन।
अहिलेको समयमा छ कि छैन?
र आफूलाई होइन त्यस्तो भन्दा पनि अब त्यो केटी हेर्ने त्यस्तो यस्तो भन्दा पनि अब लाइफमा के गर्ने भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ अलिकति त्यो पिरोल्दो रहेछ क्या, मनमा झकझकाउँदो रहेछ क्या।
कोही चाहनुहुन्छ भने
अनि त्यो अब त्यो केटी हेर्ने भन्दा पनि त्यो चाहिँ त्यो भोलिको दिनमा आफूले त के गर्छस् भन्ने कुराहरूले चाहिँ त के गर्छस् भन्ने टाइपले चाहिँ आफूलाई हानिरहेको हुन्छ, त्यही कुराले चाहिँ इमोसन बनाउँदो रहेछ।
सक्षम भएपछि। ल, धेरै नबोल्नु, अलिकति गाह्रो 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 भइरहेछ।
आज एकदमै अब तपाईँ एकदम आज चाहिँ आफ्नो मनको कुराहरू धेरै कुराहरू सेयर गर्ने मौका पायो तपाईँसँग।
कस्तो लाग्यो?
आज यो सामाजिक त्यो एउटा समय सन्दर्भिक भेट भयो मामा भान्जाको। अनि केही छोटो समयमा अब भान्जाले अब केही अब नयाँ वर्ष आउनु लागिरहेछ, यस्तो मामा भान्जा बसेर गफ गरौँ न भन्यो, आज गफखाप पनि भयो। अब सबैजनालाई चाहिँ अब आउँदै गरेको 2082 सालको चाहिँ अब शुभकामना भन्न चाहन्छु। अब देश विदेशमा बसिरहनु भएको आमा बुवा दिदीबहिनी सबैलाई अब तपाईँहरूको नयाँ साल चाहिँ एकदम सुखमय रहोस् भन्न चाहन्छु।
हस्, नमस्ते।
ल धन्यवाद।